ल है साथी हो, अब चाहिँ नेपालको मुहार फेरिन्छ जस्तो छ, नेपाल नेपाल बन्छ जस्तो छ। क्रिकेट खेलाडीहरूसँग कुरा गर्दा हामी वर्ल्ड कप जित्न चाहन्छौँ भन्छन्। क्रिकेटका टिमको मालिकहरूसँग, पारस खड्का दाईहरूसँग सोद्धाखेरि हामी चाहिँ नेपालमा वर्ल्ड कप खेलाउन चाहन्छौँ भनेर भन्छन्। हाम्रो नेताहरू चाहिँ होइन ग्यासको खानी नै भेट्यो भनेर भन्छन्, दैलेख जिल्लामा ग्यासको खानी भेट्यो, अब नेपाल विकसित हुन्छ भनेर भन्छन्। भनेपछि एउटा हाम्रो पारस दाई भनेको 10 वर्ष पहिला एउटा खेलाडी थिए क्या। एउटा खेलाडीले चाह्यो भनेदेखि क्रिकेट टिमलाई कहाँबाट कहाँ पुर्याइदिए पारस दाईले। सल्युट छ पारस दाईलाई, पारस खड्का दाईले होइन, उहाँ सचिव हुनुहुन्छ। एउटा खेलाडी मान्छेले चाह्यो भनेदेखि क्रिकेट ग्राउन्डदेखि लिएर क्रिकेट टिमदेखि लिएर कहाँ पुग्यो क्रिकेट टिम चाहिँ। आज दुनियाँमा नेपाल क्रिकेट टिम भनेपछि वाह वाह गर्छ के। Nepal cricket team, Nepal fan, Nepal cricket टिमले राम्रो गरेर त हामी नेपाल क्रिकेट फ्यान भयौँ। नेपाल क्रिकेट टिमले राम्रो नगरेको भए त हामी हुँदैन थियौँ। भोलि हाम्रो नेपाल क्रिकेट टिमले चाहिँ राम्रो खेलेन भनेदेखि चाहिँ हामी हुँदैनौँ। जति हामी सपोर्ट गर्छौँ खेलको लागि हो। पारस दाईले पनि खेलाडी राम्रो भएको कारणले उहाँहरूलाई हेल्प गर्दै यहाँसम्म पुर्याउनु भयो। एकदम एकदम राम्रो छ होइन। एउटा खेलाडीले चाह्यो भनेदेखि यस्तोसम्म हुने रहेछ होइन, विश्वलाई चिनाउन सक्दो रहेछ भनेदेखि हाम्रो नेताले चाह्यो भनेदेखि देश विकास हुन कुनै पनि टाइम लाग्ने रहेनछ कि। यो हिसाबले हो, किन भन्नु न, हिजोको टाइममा नेपाल क्रिकेट टिम भनेको हामी इन्डियाको म्याचहरू हेर्थ्यौँ। एउटा पारस खड्काले चाहेर टिमलाई चाहिँ होइन समेटेर अहिले यहाँ पुर्याउनु भयो भनेदेखि एउटा नेताले चाह्यो भनेदेखि देश विकास हुन कुनै पनि टाइम नलाग्ने रहेछ। अब के अनि हाम्रो नेताहरू सबै अब तँ नेता बन्ने कि म नेता भन्ने भनेर बस्छन्। सबैले मिलेर नेपालको विकासतिर लागेदेखि त हुन्थ्यो होला नि त, केही विकास हुन्थ्यो होला। हामी जस्तो होइन 20-30 हजारमा आफ्नो देश आफ्नो बच्चा छोराछोरी छोडेर विदेश जानु पर्दैन थियो होला, दुनियाँको देशमा गएर भाँडा माझ्नु पर्दैन थियो होला। त्यति मात्रै नभएर अर्काको देशमा गएर कति लास फर्किनु परेको छ होइन, जिउँदो फर्किने नफर्किने थाहा हुँदैन। हर दिन हर दिन नभनौँ, हर महिना हर दिन हर हप्तामा चाहिँ नेपालीहरू विदेशमा मरिरहेका छन्। एउटा न एउटा देशमा नेपाली मरेकै हुन्छ। अनि कसैले सुसाइड गरेर मरेका छन्, कसैले चाहिँ तपाईँको बिरामी भएरै मरेका छन्, कसैले चाहिँ गरिबीको कारणले मरेका छन्। नेपालमा अझै पनि यस्तो ठाउँ छ जहाँ बाटो छैन, हस्पिटल जान नपाएर चाहिँ मान्छे मरेका छन्। हस्पिटलमा सिटामोल छैन, हाम्रो नेपालको कुनै हस्पिटलमा सिटामोल छैन। यो म लेखेर भन्छु कि म गाउँमा हुँदाखेरि पहिला 2-4 वर्ष पहिलासम्म गाउँको हस्पिटलमा जाँदाखेरि त्यहाँ सिटामोल पाइँदैन थियो क्या। त्यस्तो स्थिति छ। हाम्रो नेताहरूले यो कुरा सबै बुझेर चाहिँ होइन, अब ग्यास भेट्यो, यो भेट्यो, त्यो भेट्यो भने दैलेखतिर होइन, एउटा दैलेखमा ग्यास त्यो त ग्यासको कुरा छाडिदिनु, हाम्रो नेपालमा हर चिज छ क्या, जडीबुटीहरूदेखि लिएर होइन सबै थोक छ। त्यसलाई उत्पादन गर्न सक्नु पर्यो होइन, सरकारको चाहिँ ध्यान त्यहाँ जानु पर्यो। एकपल्ट इन्डियाले ग्यासको कुरा, इन्डियाले नाकाबन्दी गर्दाखेरि ग्यास नपाउँदाखेरि केपी ओलीले सर्च गरेको ग्यास छ हाम्रो नेपालमा भनेर विकल्प खोजेको। त्यस्तो विकल्प अरू पनि त खोज्न सकिन्छ। त्यहाँ फलाम खानी हुनसक्छ, जडीबुटीहरू हाम्रो नेपालमा धेरै छ। अब नेताहरूले सोच्दैनन्, उनीहरूलाई त आफ्नो कुर्सी प्यारो छ होइन। अब हाम्रो यिनै तिनवटा नेता, यो एक वर्ष यो भयो भने अर्को वर्ष अर्को, अर्को वर्ष अर्को भयो भने अर्को वर्ष यो अर्को होइन। कुनै युवा नेता आउँछ भनेदेखि उसलाई अब यताउति गरेर अब जेलतिर लगिदिइहाल्छन्, जेलमा फसाइदिइहाल्छन्। अनि कहाँबाट हुन्छ नेपालको विकास यार? 10 वर्ष जनयुद्ध भयो, अब हामी जस्तै गरिबका छोराहरू मरे, यस्तै हो नेपालमा। तर आशा छ अब चाहिँ राम्रो होला होइन। एकदमै एकदमै खुसी खुसी लाग्छ कि यस्तो खेलाडीहरू चाहिँ भन्छन् कि हामी वर्ल्ड कप जित्न चाहन्छौँ भन्छन् होइन। अब क्यान बोर्डका जो सपोर्टर छन् उहाँहरू चाहिँ भन्छन् होइन, हामी चाहिँ यहाँ नेपालमा वर्ल्ड कप खेलाउन चाहन्छौँ भन्छन् होइन। अब नेताहरू पनि अहिले चाहिँ ग्यास भेटिएको छ दैलेख जिल्लामा, अब नेपाल विकसित हुन्छ भनेर भन्छन्। आशा गरौँ होइन यो चाहिँ सपनाहरू पुरा होस्। अरू नेपालमा केही नभने एउटा जागिरको सिर्जना होस् कि विदेश जान नपरोस्, त्यति मात्रै।